गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज।
भगवानसित जोडिन्छ। जसरी अविवाहित नानी बाआमाको पासमा भइन्जेल उसका नातागोता त्यो बाआमा दाजु, जब विवाह सम्बन्ध प्राप्त गर्ने बित्तिकै उनका नाता थपिन्छन्। उता के देउरानी जेठानी के के भन्छ नि, नन्द आमाजु सासु ससुरा, उतापट्टिको नाता थपिन्छ। त्यस्तै प्रकारले पञ्चसंस्कार सम्पन्न भइसकेपछि भगवानसितको सम्बन्ध, भगवानसितको साइनो नाता थपिन्छ। र भगवान र आत्माको सम्बन्ध हो, त्यो शरीरसित केही सरोकार छैन। र भगवानसित भर्तृभार्य सम्बन्ध, भगवान पति हुनुहुन्छ, आत्मा भगवानको पत्नी स्वरूपा हो। जस्तो प्रकारले माता पिताले कन्यादान गरेर वरले सिन्दुरार्पण गरिसकेपछि त्यो पतिको सारा सम्पत्ति, उनीसित भएका इज्जत आमदहरू सारा अधिकारी ती पत्नी बन्दछिन्, दुलही बन्दछिन्। त उसले नचाहेर पनि उसको भएको ऐश्वर्यको अधिकारी उनी बन्दछिन्। कहिलेसम्म? जहिलेसम्म म तिम्रै हुँ भनुन्जेलसम्म। ए तिमी मेरा के के हौ र, मेरो रामे छ, श्यामे छ, गोविन्दे छ आदि इत्यादि भन्न थालेपछि फेरि त्यो अधिकार कटौती हुन्छ। त्यस्तै प्रकारले पञ्चसंस्कार सम्पन्न पितारूपी आचार्य गुरुले पुत्रीरूपी आत्मालाई वर रूपी भगवत चरणारविन्दमा समर्पण गरिसकेपछि त्यो वैकुण्ठको अधिकार उनलाई स्वतः प्राप्ति हो। कहिलेसम्म? भगवत चरणारविन्ददेखि विमुख भएर अन्य इत्यादिहरू पनि मेरै हुन्, म उनकै हुँ भन्न थालेपछि त्यो कटौती हुन्छ। यसर्थ मोक्षकामी, मोक्षको इच्छा गर्नेहरूले अथवा त्यो नभनिकन भगवत सम्बन्ध कायम राख्न चाहनेहरूले बिर्सेर पनि झुक्किएर पनि श्रीमन नारायणको चरणारविन्द बाहेक अरू कसैको पनि शरणागति गर्नु हुँदैन। यसरी चाहिँ पूर्वाचार्यहरूको सिद्धान्त छ। र आज भक्तहरू अलिक घट्नुभयो, किन जाडो भएर हो कि? हामी भगवत गुण दर्पण विष्णु सहस्रनामको पराशर भट्टर स्वामीजीद्वारा गरिएको भाष्य केही संक्षेपमा सुन्न गइराखेका छौँ। त्यसरी भगवत सम्बन्ध प्राप्त गरेको जीवात्मालाई के को आवश्यकता पर्दछ त भन्दा भगवानका गुण लीलाहरूको बोध हुनु अति आवश्यक हुन्छ, जान्नु पर्दछ र श्रद्धा युक्त चाहिँ सुन्नु पनि पर्दछ। सर्वा सर्वशिवस्थाणुर्भूतादे निरव्ययः सम्भवो भावनो भर्ता प्रभव प्रभुरीश्वरः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। भूतं सरस्तमहता वयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमति पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्गुरुभ्यो नमः। गुरुमुखमनधित्य प्राहवेदान् अशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादारुकान् ससुरमरवन्द्यं रङ्गनाथस्य साक्षात् कुलतिलकं तं विश्वचित्तं नमामि। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे।
सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामाचार्यस्य नित्यं पादाम्बुजद्वयम् अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। सर्व भगवानको सर्वनाम, सर्वनाम भगवानको किन रह्यो त भन्दा सम्पूर्ण भक्तहरूलाई, सम्पूर्ण प्राणीहरूलाई भगवान आफ्नो शरीर जस्तै निर्वाह गरिबक्सिन्छ, रक्षा गरिबक्सिन्छ, पालन गरिबक्सिन्छ। जसरी आफ्नो शरीरप्रति हामी कति समर्पित छौँ, त्यस्तै प्रकारले सबै जीवहरूको शरीरको संरक्षक पनि भगवान गरिबक्सिने हुनाले भगवानको नाम सर्व। सर्व अनि अर्को सर्व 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 दुईटा नाम छ भगवानको। एउटा दन्त्य सकारबाट सर्व, एउटा तालव्य सकारबाट सर्व। त सर्वको अर्थ के हुन्छ त भन्दा सारा प्राणीहरूलाई भगवान पापबाट मुक्त गरिबक्सिने भगवान। एकोपि कृष्णस्य कृत प्रणामो दशाश्वमेधी अवभृत तुल्यम दशाश्वमेधी पुनरेपि जन्म कृष्ण प्रणामी न पुनर्भवाय। एकचोटि मात्रै भगवानलाई नमस्कार गरिएको छ भने सारा शरीरको पाप नष्ट हुन्छ। यदा कदा वापि सकृत कृतञ्जलि, जसो तसो गरेर हात मात्रै जोड्न सकियो भने पनि सारा पाप नाश हुन्छ। त्यस कारण भगवानको नाम सर्व। शिव, यहाँ भगवान मङ्गलमय रूप भइबक्सिन्छ र भगवानको नाम शिव। सारा जगतलाई मङ्गल प्रदान गरिबक्सिने हुनाले भगवानको नाम शिव। स्थाणु, स्थिर रूप भएर हर वक्त हर हमेसा आफ्ना भक्तको मङ्गल प्रदान गरिबक्सिने, अमङ्गल हुन नदिने भगवानको यस्तो स्वभाव भएको हुनाले भगवानको नाम स्थाणु, विचलित नहुने। जुनसुकै अवस्थामा पनि भक्त रक्षाको निमित्त, भक्तलाई मङ्गल प्रदान गर्नको निमित्त भगवान विचलित नहुने भएको हुनाले भगवानको नाम स्थाणु। भूतादि सम्पूर्ण प्राणीहरूको निमित्त स्पृहणीय, प्रेम गर्न लायक भगवान र सबैलाई माया गर्ने। न मे द्वेषोऽस्ति न प्रियः, गीताचार्य भगवान हुनुहुन्छ, मेरा कोही शत्रु पनि छैनन्, कोही मेरा मित्र पनि छैन। समोहं सर्वभूतेषु, सबै प्राणीको निमित्त म बराबरी हुँ र जसले जस्तो भावना लिएर मलाई भजन गर्दछ म त्यस्तै भएर गइदिने हो। दानवले शत्रुको भावना राखे भगवान् शत्रु नै भएर लड्न जानुभयो। गोपिकाहरूले साथीको रूपमा भगवान्लाई चाहिँ स्वीकार गरे, ए साथी नै भएर कहिले कपर्दी खेल्ने, कहिले बोका बोक खेल्ने, सानो केटाकेटीमा हामी पनि खेल्थ्यौँ नि आँखा छोपी, त्यो पनि खेलिदिने भगवान्। हेर्नु भगवान्को सौलभ्यता। अनन्त कोटि ब्रह्माण्डका नायक भगवान्, सारा संसार निमेषभरमा सृष्टि स्थिति संहार गर्न सक्ने क्षमाशील शक्ति सम्पन्न भगवान्, भक्तको हितको निमित्त, भक्तको रमाइलोको निमित्त भगवान् आँखा छोपी खेल्ने र दौडेर चाहिँ ऊ त्यो रुख जसले पहिलो छुन्छ त्यो राजा, पछि पुग्नेले पहिलो पुग्नेलाई बोक्नुपर्छ, यस्तो शर्त गरेर दौडा दौडी खेल्ने, लुकामारी खेल्ने भगवान्। त्यस कारणले भगवानको नाम भूतादि रह्यो। निधि अव्यय, भगवान सदा सर्वदा आफ्ना भक्तहरूद्वारा प्रदान गरिएका पदार्थहरू सेवन गरिबक्सिन्छ र सम्पूर्ण प्राणीहरू भगवान भोक्ता भइबक्सिन्छ, प्राणीहरू भोग्य भगवानका। भक्तले नदिकन भगवान ग्रहण गर्नुहुन्न। एकजना भक्त त्यागी होटलको छेउमा यसो छाप्रो त्यो बारेर चाहिँ पानी छेक्ने बारेर चाहिँ बसेका रहेछन्। अनि होटेलवाला चनाको भुस दिँदो रहेछ खानलाई।
चनाभुस।
चना त्यो सेकेको चना दलेर भुस निक्लिन्छ, त्यो भुस लगेर दिने। उनी प्रेमसित त्यही भुस भगवान्लाई भोग लगाउँथे, खान्थे, मोटाघाटा थिए, सन्तोष थियो, सन्तोषम परम सुखम। एक दिन भगवान्ले त्यही भुस खानुभएछ। लक्ष्मीजीले अनेक प्रकारका व्यञ्जन बनाएर टक्र्याउँदाखेरि भगवान्ले भन्नुभयो, यसरी पख न, मेरो भक्तले अर्पण गरेको पदार्थ मैले विनियोग गरेको छु, मुख मिठो भइराखेको छ, यो मिठो हराएपछि अनि खाउँला। लक्ष्मीजीलाई कस्तो कस्तो लाग्यो, म जगतकी लक्ष्मी, मभन्दा मिठो बनाएर दिने भक्त कस्तो होला। प्रभु त्यो भक्तको दर्शन मलाई पनि गराउनु न। ढिपी गरे, ल भोलि जाने, लिएर जानुभयो। उनी त होटलको कान्लोमा यसो गएर बसेका। भगवान्ले भन्नुभयो, म यहाँ एकछिन अल्पल्छ, तिमी गइहाल न त्यहीँ हो। जब लक्ष्मीजीले चाहिँ त्यहाँ लक्ष्मीजीको चरण प्रवेश भयो, उत्तिखेर विशाल दरबार महल तयार भयो। सारा वैकुण्ठका चिजहरू जम्मै त्यही त जम्मा भए। लक्ष्मीजी आफै सब गर्नुभयो, ओहो हो, भगवानको भक्त त बडा आलिसान दरबारमा बस्दा रहेछ। त भगवान त्यस्तो भक्तले दिएको हामी जस्तो जे दिए पनि म खान्छु भन्नुहुन्छ, खुसी भएर खान्छु भक्तले दिएको। पत्रम पुष्पम फलम तोयम। राजा रन्तिदेव 48 दिनसम्म भोकै बस्नुभयो, अनिकाल आयो।
88 48।
48, 48, 40, 8, 48, 49 दिनको दिन यस्तो अनिकाल परेछ, दरबारमा पानीसम्म पनि रहन्छ। कसैले राजाको घाँटी सुक्यो होला भनेर एक गिलास पानी लगेर टक्र्याएका थिए। त्यतिखेर एकजना चण्डालको रूप भगवानै हुनुहुन्थ्यो होला। सरकार, मैले 50 दिनको पानी खान नपाएको। राजाले विचार गर्नु, ओहो, म त 48 दिन 50 दिन भन्छ, दुई दिन त अझ म बाँच्ने रहेछु र खाऊ भनेर त्यो 48 दिनको भोको प्यास युक्त भएका राजाले त्यो पानी चाहिँ त्यो चाण्डाललाई दिनुभयो। त अनेक रूप रूपाए भगवान अनेक रूपले दर्शन दिनुहुन्छ, हामी चिन्दैनौँ, हामी बुझ्न सक्दैनौँ। यसर्थ सबैमा भगवत स्वरूप देख्नाले अहर्निश भगवत स्वरूपको दर्शन प्राप्त भइरहन्छ। र यहाँ भन्नुहुन्छ निधि अव्यय, भगवान भक्तहरूको निमित्त ऐश्वर्य प्रदान गरिबक्सिन्छ र भक्तहरूद्वारा प्रदान गरिएका स्वीकार गरिबक्सिन्छ, कहिले पनि कमी हुँदैन। त्यस कारणले भगवानको अव्यय नाम रह्यो। सम्भव आर्त भक्तहरूको आर्तिनाश गरेको निमित्त, डरनाश गरेको निमित्त भगवान प्रकट भइहाल्नुहुन्छ। द्रौपदीजीले, गजेन्द्रले आर्त पुकार गरे भगवानको, हे प्रभु, मेरो इज्जतको रक्षा गर्ने हजुर मात्र हुनुहुन्छ, हजुर बाहेक मेरो कोही छैन, मेरो हुर्मत रक्षा गर्ने नगर्ने हजुरको जिम्मा भनेर चाहिँ दुशासन महान बलशाली द्रौपदीजीको कम्मरको सारी कति हुन्छ र हामीहरूलाई थाहा छ कति हुन्छ र त्यो बिगरेको, त्यस्तो बलियाले चाहिँ तानिराखेको छ। समाउन्जेल भगवान्ले वास्ता गर्नु भएन, त्यो चाहिँ आफ्नो बलको भरमा आउने छ, म किन जानु, जब छोडिदिन बरु त र द्वारकाधीश अब मेरो हुर्मत मेरो इज्जतको रक्षा गर्ने नगर्ने हजुरको जिम्मा। छोड्ने बित्तिकै भगवान् पुगिहाल्नुभयो। एक निमेष आँखा झिमिक्कै गर्ने त्यो तानिदिनु भएन, किनभने एकचोटि फुत्त तान्दा त गइहाल्थ्यो, उसले फुत्त तान्न पनि नपाउँदै भगवान् त्यहाँ पुगिहाल्नुभयो र सारीको रूपमा अवतार लिनुभयो भगवान्ले। भगवान् कति दयालु।
हामीलाई आमाहरूले ए मेरो सारी त्यहाँ छ ल्याइदिनु यता राखिदिनु भनेर रिस उठ्छ। हामी त रिस हुन्छौँ नि, ए त्यस्तो नचाहिँदो काम गराउने, तिमीहरूको सारी छुनेवाला हुँ। त भगवान् सर्वेश्वर सारी नै बनेर चाहिँ बेरिनुहुन्छ द्रौपदीको इज्जत रक्षाको निमित्त, लाज बचाउनको निमित्त। एकचोटिको कुरा हो, भगवान्ले शिशुपाल वध गर्दाखेरि चक्र प्रहार गर्नुभयो। प्रभुको लीला कसो कसो अलिकति चोट लागेछ। अरू सत्यभामा रुक्मिणी आदि गरेका महारानीहरू दरबारमा जानु टाला खोज्न, त्यो बाँध्नको निमित्त। अब त्यो दरबारमा टाला कहाँ पाउनु? द्रौपदीजी नजिकै हुनुहुन्थ्यो, आफ्नो सालीको सबको च्यातेर बाँधिदिनु भयो। भगवान् त्यतिखेर भन्नुहुन्छ, द्रौपदी तिमीले मलाई ऋणी बनायो, यो ऋण तिम्रो म कहिले चुक्ता गरौँला? त भगवानको निमित्त ठुला ठुला पदार्थको आवश्यकता पर्दैन, प्रेम र सद्भाव। अलिकति सबको च्यातेर बाँधिएको हुनाले त्यसको सट्टामा सर्वेश्वर श्रीमन्नारायण कृष्णचन्द्र भगवान सारी बनेर नै उनको शरीरमा बेरिनुभयो र दुशासन तान्दा तान्दा थकित भएर पसिना पुस्दै पर गएर बस्यो। ए सारीको डङ्गुर पहाड जत्रो डङ्गुर भयो। त भगवान कृतज्ञ, गरेको उपकार कहिल्यै पनि बिर्सिबक्सिन्न भगवान। त्यस्ता प्रभु सर्वेश्वरको प्रेमपूर्वक अर्चना उपचार, भोग लगाउने, पूजा गर्ने, माल्यार्पण, पुष्पार्पण गर्न भुल्नु हुँदैन। भगवानको त धेरै ठुलो परिश्रम गर्नु पर्दैन। मथुरा जाँदै हुनुहुन्थ्यो, एकजना मालाकारले मात्र माला अर्पण गरे, मोक्ष प्रदान गरिबक्स्यो भगवान्ले। उसले मन्त्रतन्त्र केही पनि जानेको थिएन। एकजना सूचिकारले वस्त्र त्यसो टक्क टक्क मिलाएर चाहिँ सिलाइदिए, त्यतिले उसको मोक्ष प्राप्ति हो। भगवान्लाई कुनै प्रकारको परिश्रम, मेहनत, तपस्या आदि इत्यादिको आवश्यकता पर्दैन। भगवान्प्रति प्रेम गर्न सिक्नुपर्दछ। र यहाँ भावना, यहाँ भगवान दर्शन दिएर प्रकट भएर सारा भक्तहरूको परीक्षा गर्नुहुन्छ, को कस्तो हो। त शरणागत भएका भक्तहरूको परीक्षा गर्नुहुन्न भगवान। जस्तो प्रकारले आमा बाले 2 वर्ष 2.5 वर्षको बालकप्रति कुनै प्रकारको भावना, शङ्का, उपशङ्का गर्दैनन् नि। त्यहाँ राखेको केही चिज हरायो त 2 वर्षको बालकप्रति शङ्का हुँदैन नि। 15, 16, 18, 20 वर्षकोलाई मात्रै सोध्ने हो, ए यहाँको तैँले लगिस् भनेर। त्यस्तै प्रकारले शरणागतको कुनै प्रकारको परीक्षा हुँदैन। भगवान परीक्षा लिइबक्सिन्छ कर्म, ज्ञान, भक्ति मार्गमा लाई अवलम्बन गर्ने भक्तहरूप्रति यो लायक छ कि छैन भनेर। त शरणागतको भगवान यस्तो महानता बुझिबक्सिन्छ, यो मेरो शरणागत हो, मेरो शरणमा आएको छ यो। यसरी भगवान अत्यन्त दयायुक्त भएर योगक्षेम गरिबक्सिन्छ शरणागतको। र यहाँ भर्ता सम्पूर्ण जगतलाई भरण गरिबक्सिने भएको हुनाले भगवानमा भर्ता रह्यो। प्रभवः भगवान प्रकट भइबक्सिन्छ, उत्कृष्ट भइबक्सिन्छ भगवान। हामी जस्तो गर्भबाट, कर्म बन्धनबाट भगवानको प्राकट्य हुँदैन। भगवान दर्शन दिनुहुन्छ। वसुदेव ऐक्षतः राम अवतारमा पनि कौशल्या आमाले भगवानको चतुर्भुज रूप दर्शन गर्नुभयो। तुलसीदासजी भन्नुहुन्छ, भए प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी हरसित महतारी मुनि मनहारी अद्भुत रूप निहारी लोचन अभिरामम तनु घनश्यामम निज आयुध बुधचारी। त्यो गर्भबाट निस्केको होइन, देख्नुहुन्छ पर भगवान अति राम्रो चारा शङ्खचक्र गदा पद्मधारी भगवान नजिकै आउनुहुन्छ, सानो टुप्पो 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 फेरि भर्खर जन्मिया जस्तो गरी। रामामा त आएँ, साह्रै खुसी हुनुहुन्छ। ओहो बाबु, यो रूपको त होइन, मैले त बालक रूपको चाहिँ चाहना गरेको, बालक रूप लिनुपर्छ। भगवान तुरन्त बालक भएर त्यहाँ त्यहाँ रुन थाल्नुहुन्छ। कृष्णावतारमा पनि वसुदेव एक वसुदेवजीले देख्नु पर्यो भगवान चतुर्भुज चार हात शङ्ख चक्र गदा पद्मधारी भगवान देख्नुभयो। त प्रक्रिया यता आमाको पेट बढ्दै गएको हो, अरू देख्नु पर्यो नि। त भगवान बाहिर निस्किनु, आमाको पेट घट्यो, कुनै प्रकारको प्रसुति कष्ट छैन, भगवान प्रकट भइबक्स्यो। त त्यस कारणले भगवानको नाम प्रभव, प्रभु। भगवान स्वतन्त्र रूपले कसैको पनि सहारा नलिकन, कसैसित सल्लाह नगरिकन ऐश्वर्य प्रदान र मोक्ष प्रदान गरिबक्सिन्छ स्वतन्त्र रूपले एक्लै। यसर्थ भगवानको नाम प्रभु। ईश्वर अनुपम दिव्य ऐश्वर्य सम्पन्न भगवान। यसरी चाहिँ भगवानका नामहरूको यहाँ भाष्य गर्नुहुन्छ पराशर भट्ट स्वामीजी। सर्व भगवान सम्पूर्ण प्रकारबाट निरपेक्ष भएर पनि कसैको पनि उपेक्षा गरिबक्सिन्न। भगवानलाई सबै बरोबरी, जसले जस्तो कर्म गर्दछ कर्म अनुसारको फल प्रदान गरी बक्सिनु भएको हुनाले भगवानलाई पक्षपातको दोष लाग्दैन। जस्तो उसले कर्म गरेको छ त्यही अनुसारको उसलाई चाहिँ फल प्रदान गरी बक्सिन्छ। त्यस कारणले यहाँ भगवान सम्पूर्ण प्राणीको आत्मस्वरूप भइबक्सिनु हुनाले, सबैको आत्मस्वरूप भइबक्सिनु भएको हुनाले यहाँ तिनीहरूको स्वरूप र परिस्थितिको भगवान निर्वाहक भइबक्सिन्छ, व्यवस्थापक भइबक्सिन्छ, कर्ता भइबक्सिन्छ भगवान। त्यस कारणले सबैलाई आफ्नो शरीर जस्तै गरेर भरण पोषण गरिबक्सिन्छ भगवान। त्यस कारणले भगवानको नाम सर्व। यहाँ असतस्तसतश्चैव सर्वस्य प्रभात्ययः, महाभारत उद्योग पर्वमा भनिएको छ। भगवान जड चेतन सम्पूर्णहरू उत्पत्ति तथा प्रलयको समय थाहा पाउनुहुन्छ। को कतिखेर प्रकट हुने हो र को कतिखेर अस्त हुने, त्यो भगवानलाई मात्र थाहा हुन्छ, अरू कसैलाई थाहा हुँदैन। त्यस कारणले भगवान सर्व, सबै कुराका ज्ञाता भगवान, सबैको स्थिति भगवानलाई थाहा छ। देवता मनुष्य आदि सबैको उत्पत्ति स्थिति भगवानलाई मात्र थाहा छ, अरू कसैलाई थाहा छैन। त्यस कारणले भगवान सर्व, भगवानको नाम सर्व रह्यो। येन सर्वं इदप्रोतं, जसबाट सम्पूर्ण जगत व्याप्त भइरहेको छ, सबै चिजमा भगवान हुनुहुन्छ। भगवान बाहेकको कुनै वस्तु पनि छैन। जडमा पनि भगवान, चेतनमा पनि भगवान, सबैको अन्तरात्म रूपले अवस्थित विराजमान भइबक्सिने भगवान। त्यस कारणले भगवानको नाम सर्व। यसरी चाहिँ अन्त प्रविष्ट शास्ता, सबैको पालन पोषण गर्नुको निमित्त भगवान सबै पदार्थहरूमा प्रवेश गरेर सुन्तला गुलियो गराउनु पर्यो, कागती अमिलो गराउनु पर्यो, बकाइनो निमहरूलाई तितो गराउनु पर्यो। यो सबैको नियामक भगवानभित्र पसेर जस्तो जस्तो प्रकारको जहाँ जहाँ जस्तो जस्तो किसिमको रस प्रदान गर्नुपर्दछ त्यस्तै त्यस्तै प्रकारको प्रदान गरिबक्सिने भगवान। त भगवान प्रतिष्ठित हुनुभएको हुनाले पदार्थ मिठो हुन्छ। त यस्ता प्रकारसित परमात्मा श्रीहरि सबैको नियामक भइबक्सिन्छ। यतातिर बकाइनो रोप्नुहोस् अथवा कागती रोप्नुहोस्, यतातिर सुन्तला रोप्नुहोस्, जरा दुइटैको जोडिएको हुन्छ, तर यता गुलियै आउँछ उता अमिलै जान्छ, साटिँदैन नि। त जराबाट रस जाने पनि होइन रहेछ। माथि हाँगा जोडिएको छ, उसको हाँगामा फलेको अमिलै छ, यसको हाँगा फलेको गुलियो नै छ। माथि हाँगा पातहरूबाट पनि त रस सर्ने होइन रहेछ। त सम्पूर्णको नियामक भगवान नारायण, श्रीमन नारायण। त्यस कारणले भगवानको नाम सर्व यसरी बताउनुहुन्छ। स्वशरीर भूतानाम अशुभमपि शृणातीति सर्वः। यहाँ सर्व सर्व भगवानको दुईटा नाम छ। र अर्को तालव्य सकारबाट सर्व सर्व भगवान जीवात्माहरूको सम्पूर्ण पापलाई नाश गरेर। हामीलाई एउटा केही फल खानु मन लाग्यो, त्यसमा लागेको माटोहरू केही रहेछ भने पखाल पुखुल गरेर त्यसलाई सुधारेर त्यसका भेट्नुहरू मिल्गाएर सेवन गर्दछौँ। त्यस्तै प्रकारले भगवान पनि जीवात्मामा रहेका पापहरू पुण्यहरूलाई निराकरण गरेर स्वच्छ बनाएर स्वीकार गरिबक्सिन्छ। यसर्थ उपाय पनि भगवान, उपेय पनि भगवान भन्नुको तात्पर्य त्यो हो। उपाय भनेको अघि अघिको चलन जस्तो प्रकारले धान बतिया भनेर चाहिँ दिने चलन थियो र धानै प्राप्ति गरेको निमित्त धान कमाउन धानै खर्च गरेको जस्तो भगवान प्राप्ति गर्न भगवानै खर्च गर्ने, भगवानकै पूजा गर्ने, भगवानकै मन्त्र जप्ने, भगवानकै स्तुति पाठ गर्ने, त किन त भन्दा भगवान प्राप्तिको निमित्त, भगवानै पाउनको निमित्त। यसै भन्छ उपाय अनि उपेय। उपाय पनि भगवान, उपेय पनि भगवान। अरू कुनै चिजलाई उपाय मानेर भगवत प्राप्ति गर्न सकिँदैन, गाह्रो हुन्छ। त भगवानसितै प्रार्थना गरेर, भगवानलाई नमस्कार गरेर, भगवानकै पूजा गरेर, भगवानकै मन्त्र जपेर, भगवानकै उपासना गरेर अनि के चाहियो त भन्दा भगवान चाहियो। भगवानकै नाम कीर्तन, भगवानकै मन्त्र जप्ने, भगवानकै पूजा गर्ने, भगवानप्रति नै समर्पित हुने। उसको चाहना के त भगवत प्राप्ति, म भगवान पाऊँ। यसर्थ भनियो उपाय पनि भगवान, उपेय पनि भगवान। यसको अतिरिक्त अरू बाटातिर लागेर खोज्न थाल्यो भने भगवत प्राप्ति हुँदैन। अरू बाटाबाट भगवत प्राप्ति हुँदैन। यस्तो भगवान सर्व। र भगवान आफ्नो शरीर रूपी जीवात्माहरू, यी जति पनि आत्मा छन् त्यो भगवानको शरीर हो। त्यो भित्र भगवान आत्मा अन्तरात्म रूपले विराजमान भइबक्सिन्छ। त्यसकारण भगवानको नाम सर्व। चेतन अचेतन, स्थूल सूक्ष्म, देव दानव गन्धर्व यक्ष राक्षस किन्नर आदि जति पनि जीवात्माहरू छन् तिनको आत्मा भगवानको शरीर हो र आफ्नो शरीरभित्र भगवान अन्तरात्मा रूपले विराजमान भइबक्सिन्छ। यसर्थ भगवानको नाम भयो सर्व। र यहाँ भगवानको निमित्त मात्र नाम सङ्कीर्तन गर्नाले सम्पूर्ण कर्मको पूर्णता हुन्छ। र गीताचार्य भगवानले भन्नुभएको पनि छ, मोक्षयिष्यामि मा शुचः, तिमी चिन्ता नगर, मात्र मेरो शरणमा आइदेऊ। ढुक्क, कति ढुक्क दिनुभएको छ भगवान्ले। एउटा उदाहरण दिउँ। एकजना व्यक्ति हुनुहुन्थ्यो, अत्यन्त सुन्दर छोरी एउटी मात्रै थिइन् सन्तानमा। अब राम्रो ठाउँबाट माग्न आए, अहिलेको चलन त माग्ने थियो, अनि अहिलेको के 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 भन्न थाल्यो र उनलाई दिन इच्छा भयो, कुरो कहानी छिन्यो। अब खर्चको कुरो आयो, अब रातभरि निन्द्रा लागेन, छटपट्टि भयो। असाध्यै राम्रो ठाउँ, छोरी दिनु पाए त्यहाँ सुखी हुन्थ्यो, सम्पन्नता छ, मसित खर्च छैन, के गरौँ? ए तल लामो घर पनि बाले साहुबाले दिन्छन् कि जस्तो लाग्यो। बिहान जुरुक्क उठे, हात मुख पनि नधोइकन पुगे। साहुबा मलाई एउटा साह्रै खाँचो पऱ्यो, टार्ने हुन्छ कि के पऱ्यो बाबु? छोरीको बिहे गर्नुपर्ने, राम्रो ठाउँमा चाहिँ माग्न आएका थिए, खर्च छैन, के गरौँ? ए ल म सही गरेर चेक दिन्छु, कति चाहिन्छ त्यहाँ चाहिँ रकम गरेर दिएर आफ्नो काम चला। कति ढुक्क भयो तिमीले यसो विचार गर्नु त, त्यो ठाउँमा आफू उभिएर विचार गर्नु त उनको मन कस्तो भयो होला? अब भनेको छ साकिया बेला तिर्लास् नि, ब्याज लाग्दैन, चाहिएको खर्च गर। जस्तो उनको मन ढुक्क भयो नि त्यहाँ, त्यस्तै प्रकारले भन्नुहुन्छ, जति तिमीसित जन्म जन्मान्तरका सञ्चित पाप भए पनि सारा झन्झट व्यवहारलाई त्यागेर मेरो शरणमा आऊ, तिम्रा सारा पाप नष्ट गरिदिन्छु। यति भन्दा पनि जीवात्माले नबुझ्नु। अब ती भागेले सही मात्र सही गरेर रकम नलेखेको चेक हातमा लिएर पनि अब 1000 500 2000 खोज्दै हिँड्छन् भने उनको त्यो मूर्खता हो नि, हो कि होइन भन्नु त? त्यस्तै प्रकारले भगवान्ले वचन दिइरहेर पनि फेरि हामी उपायान्तरमा लाग्यौँ, हामीभन्दा मूर्ख को हुन्छ? भगवान्कै भरोसामा आनन्द मनले बस्नुपर्छ, मात्र समयलाई पर्खेर। अब समय बिताउनको लागि त कर्म गर्नुपर्छ। कहिलेकाहीँ कसैको प्रतीक्षामा कतै बाटाको छेउमा बस्नुभयो भने अनि यसो उसो यसो त्यो समय ब्यालो बसी ब्यालो, कहिले कुटिल कोसा खोजेर खाने, कहिले काफल टिपेर खाने, समय त पर्खिनु पर्यो। यसो घडी हेर्ने, यति यति टाइम भयो आउँछु भनिएको छ, अब आउँदै होला। जस्तै अब समयको प्रतीक्षा, मात्र समयको प्रतीक्षा, उसले आत्मोद्धारको निमित्त कुनै पनि चासो राख्नु परेन। भगवत शरणागति नै पर्याप्त छ, किन भगवान सिद्धोपाय भइबक्सेको हुनाले अब उसले कुनै किसिमले भौतारिनु पर्ने आवश्यकता छैन, मात्र कुटस्थ भएर बस्ने, भागवतको अनुकूल भएर बस्ने, भगवानको सम्झना गरेर बस्ने। भक्ति दुई प्रकारको हुन्छ, शरणागत दुई प्रकारको बताइएको छ, एउटा आर्त एउटा दृप्त। आर्त प्रपत्ति भनेको हे भगवान यो संसार मेरो लागि चाहिँ नरमाइलो भइसक्यो, छिटो आउनुहोस्, लिएर जानुहोस्। एउटी विवाह भएकी दुलही माइता छन्, श्रीमानलाई चाहिँ फोन गर्छन्, छिटो लिन आउनु न, मलाई नरमाइलो भयो। नन्द आमाज्यूहरूले हेला गर्न थाले, भाउजूहरूले हेला गर्न थाले, के माइत त नन्द आमाजु हुँदैन क्या र, भाउजू ले हेला गर्न थाले, दाजु भाउजूहरूले भाइ बुहारीहरूले हेला गर्न थाले, छिटो लिन आऊ न, छिटो लिन आऊ। यस्तो प्रकारको भनाइ चाहिँ आर्त भयो। म त मजाले बस्छु, खान दिएकै छन्, लाउन दिएकै छन्, माइतमा काम गर्नु परेको छैन, म आनन्द छ, अलि दिनमा आउँला नि, खाइसकेर लगाइसकेर यो भन्ने दृप्त भयो। संसारमा नै मलाई रमाइलो छ, जहिलेसम्म मेरो आयु रहन्छ तहिलेसम्म यहाँको आनन्दको अनुभव गर्छु, आयु सकिएपछि अनि परमपद छँदैछ। यस्तो विचारलाई दृप्त भनिन्छ। हे प्रभु, यो भवसागर मेरो लागि शून्य छ, हे नाथ, हे दयालु, छिटो लगिबक्सियोस् भनेर सधैँ पुकारा गर्नु, यसलाई आर्त भनिन्छ। आर्त भक्तिको निमित्त कुनै समय तोकिएको हुँदैन। जतिखेर भगवान्ले आर्त पुकार सुन्नुभयो लगिहाल्नुहुन्छ। दृप्तको निमित्त केही पनि छैन। ठिक छ, खाएको छ, बसिरहेको छ, मलाई सम्झाएको छ, भइहाल्यो नि, खाओस् बसोस्, बसिरहोस्, देखाइजाला। यस्तो प्रकारको आर्त र दृप्त दुई प्रकारको भन्नुहुन्छ। अर्को भगवानको नाम रह्यो शिव। शिव श्री विष्णु सहस्रनाममा जति पनि हजार नाम छन्, भगवान श्रीमन नारायण, भगवान श्री कृष्णकै नाम हुन्, अरू देवताको नाम यहाँ होइन। कसैको नामसित मिल्न जुल्न गएका नामहरूमा त्यो शङ्का गर्नुपर्ने आवश्यकता छैन। भगवानका जस्ता प्रकारका गुण छन्, त्यो गुण अनुकूलका नाम छन्। त्यो भगवानको शिव भन्ने नाम आयो र भगवानका नारायण, विष्णु, कृष्ण, राम जति पनि विभवावतार भए भगवानका, उनी भगवानका नामहरू राम सहस्रनाम, कृष्ण सहस्रनाम, विष्णु सहस्रनाम, यो एकै कृष्णस्तु भगवान स्वयं साक्षात् भगवान श्रीमन्नारायण परम पदाधिपति भगवान नै कृष्णको रूपमा अवतीर्ण हुनुभएको हो। हामी जस्ता जीवात्माहरूको उद्धारको निमित्त भगवानको कुनै स्वार्थ छैन। अवतार लिनुमा भगवानको निजी स्वार्थ कुनै स्वार्थ पनि छैन। जगतको उद्धारको निमित्त अवतरित भएर भगवान निकृष्टभन्दा पनि निकृष्ट लीला गरिबक्सिन्छ। अनन्त कोटि ब्रह्माण्डका मालिक हो भगवान। माटो खानु भगवानका लीला, दही चोर्नु, भाँडा फुटाल्नु, एउटा साधारण बालकले गर्ने जस्ता चाहिँ लीला गरिबक्सेको छ भगवान श्रीकृष्णले। किन त भन्दा मम लीला अनुस्मरण, मेरो लीला सम्झेर नै भक्तहरूको पाप नष्ट हुन्छ। भगवानका लीला सम्झेर पाप नष्ट हुन्छ। आमा कौशल्याले स्तनपान गराउनु भयो, आमा देवकी यशोदाले स्तनपान गराउनु भयो भगवानलाई। ए बाबा, तपाईँहरू भक्तहरूले गाई पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ, सधैँ भगवानलाई दुध चक्राउनुहुन्छ। किम गावो किम नुमातर। त तपाईँहरू पनि कौशल्या आमा जत्तिकै भाग्यशील हुनुहुन्छ। सधैँ भगवानलाई भोग लगाएर मात्रै गाई दुहुने, छन्नीमा छान्ने, तताउने र तर सहितको भगवानलाई भोग लगाउनुपर्छ। यसो तर पन्साएर अनि झिकेर त्यो गर्नु हुँदैन, यो जानिराख्नुपर्छ। कति ठाउँमा त्यो चलन हुन्छ, घिउको लोभ हुन्छ, घिउ मोहको। यता छोरीलाई पनि पठाउनु परेको हुन्छ घिउ, यता बुहारी सुतेर हुँदा पनि घिउ खुवाउनु परेको हुन्छ। घिउ त चाहियो नि, पाहुना आउँदा पनि दिनु पर्यो। र यसो पन्साएर त्यो होइन। भगवान्लाई कचौरा गिलास केमा भोग लगाउँदाखेरि तर सहितको दुध भगवान्का पुग्नु पर्दछ। त्यसो भए पनि घट्दैन, त्यो निकाले पनि घिउ घट्दैन, भगवान अरू थप दिनुहुन्छ,
अरू रहेका बाख्रो भए भइहाल्यो।
भइहाल्छ भगवान। यसै गरी मोही पारेपछि पनि नौनी नझिक्दै भगवान्लाई भोग लगाउनुको निमित्त चाहिँ कचौरा गिलासमा निकालेर अनि नौनी झिक्नुपर्छ। यो जानिराख्नुपर्छ। भगवान्लाई मोही भोग लगाउँदा नौनी सहितको, दुध भोग लगाउँदा तर सहितको, यसरी प्रेमसित, अति प्रेमसित पदार्थ हेर्नुहुन्न भगवान, उसले गरेको प्रेम। भगवान मात्र किन, हामी पनि त त्यही हो नि। हेला गरेर दिएको खानु लाग्छ र लाग्दैन नि। प्रेमले चाहिँ भुटेका मकै भटमास, भट्टो भटमास के के भन्छन्, दिए पनि प्रेमले दिएको मिठो हुन्छ। रिस गरेर झर्केर दिएको खिर बाबर पुरी भए पनि त्यो खाइलाग्दो हुँदैन। यसर्थ प्रेम सबैभन्दा मिठो चिज प्रेम हो। हामी बालबच्चाको फोहोरलाई पनि वास्ता नगरिकन चप्प खान्छौँ, किन? त्यो प्रेमले घिन लाग्दैन। अब अर्काको बच्चा सुकसुकाउँदो भए पनि घिन लाग्छ, किन उसित प्रेम छैन। त्यस कारणले यहाँ भगवान्सित कल्याणकारी मङ्गलकारी गुण भएको हुनाले भगवानको नाम शिव भयो। भगवान कल्याणका समुद्र हुनुहुन्छ। त्यस कारणले शाश्वत शिवम अच्युतम, भगवान शाश्वत शिव अर्थात् कल्याणकारी अच्युत भइबक्सिन्छ। भगवानसित कुनै पनि अकल्याण भन्ने वस्तु हुँदैन। राक्षसहरूको वध गर्नुभएको भगवानले त्यो अकल्याण गर्नुभएको होइन, उनीहरूले चाहना गरेको पुरा गरिदिनु भएको। सधैँ लड्नै खोज्ने, भिड्नै खोज्ने। त जति भगवानका करकमलबाट समाप्त भए ती सारा वैकुण्ठ गए, वैकुण्ठ गए, फर्केर आउने गरी गए, सुख भोग गरे कल्प कल्पान्तरसम्म। त्यस कारणले भगवानको नाउँ शिव। श्रुते सकल कल्याणम भावनम भाजनम, जुन भगवानलाई सम्झिने बित्तिकै सम्पूर्ण अकल्याण नष्ट हुन्छ। अकल्याण कहिलेकाहीँ नराम्रो सपना देखियो, मान्छेको मन डराउँछ नि, आमै मैले यस्तो नराम्रो सपना देखेँ। त्यो सपना देखेर बिउजेपछि नारायण गोविन्द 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 भनेपछि त्यो नाश हो, त्यो अमङ्गलकारी सपना नाश हो। सपना हुन त सपना चिन्तन, त्यो चिन्तनबाट निस्किने हो। सधैँ देखिरहेको चिनिरहेको मान्छे मात्र सपनामा देखिन्छ, त भगवान देखिनुहुन्न। त भगवान किन नदेखिनु भयो त भन्दा हाम्रो चिन्तन नै छैन, भगवानप्रतिको चासो नै छैन। जतिखेर पनि भगवानको मङ्गलमय विग्रह स्वरूपको त्यो ध्यान मनमा भइरह्यो भने अनि पो सपनामा भगवान देखिनुहुन्छ। त्यस कारणले भगवानको नाम शिव, कल्याणकारी भगवानको स्वरूप भएको हुनाले शिव। स्थाणु तत्र स्थाणु तिष्ठते स्थोणु इति णुः दृढानुग्रह भावः स्थाणु। अचल स्थिर रूपले भगवान शरणागत भक्तहरूको प्रपन्नहरूलाई मङ्गल प्रदान गरिबक्सिन्छ, प्रपन्नहरूको अमङ्गलतालाई नाश गरिबक्सिन्छ। जसको खुट्टो भाँचिनु थियो प्रारब्धमा त्यो दिन यसो ठेस लागेर उसको सकियो। त्यसरी भगाउनुहुन्छ भगवान, उसको अमङ्गलतालाई नाश गर्नुहुन्छ। त्यस कारण भगवानको नाम स्थाणु। कहिल्यै पनि आफ्नो भक्तको अमङ्गलता भगवान सहन गर्नुहुन्न, पहिले थाहा पाउनुहुन्छ। यसको अमङ्गलता उसले गरेको कर्मअनुसार भोगको निमित्त आइपुग्यो, अब मैले रक्षा गर्नुपर्दछ भनेर भगवान तयार हुनुहुन्छ। उत्तराको गर्भमा अभिमन्युजी हुनुहुन्थ्यो, गर्भस्थ शिशु। यतातिर अश्वत्थामाले यस्तो शक्ति प्रयोग गरे, गर्भभित्रै गएर दन्दनी आगो बल्न थाल्यो। भगवानले थाहा पाउनुभयो, सानो स्वरूप लिएर उत्तराको गर्भभित्र प्रवेश गरेर कौमोदकी गदाद्वारा त्यो आगाको मुस्लोलाई भगवानले निभाउनु भयो। तैपनि बच्चा त मरेकै जन्मियो, भगवानको भान्जा हो, मरेकै जन्मियो। अब नाति, भगवानको नाति। अब भगवानले त्यो बचाउनुको निम्ति के गर्नुभयो? सत्पात्र सत्पुरुषहरूको चरणोदक लगेर छर्किदिनु, बच्चा बाँचे। आज काल पनि आमाहरू बच्चा अलिक ढिलो रोयो भने पानी छ्याप्छन् नि, तीबाट चलेको चलन हो। भगवानले त चरणोदक छ्याप्नु भएको थियो। अहिलेका आमाहरू चाहिँ यसो अङ्खरमा पानी ल्याएर बच्चालाई छ्यापिदिन्छ, छ्यापेपछि बच्चा च्याँ गरेर रुन्छ। यसरी भगवान पहिले थाहा पाउनुहुन्छ र राजा परीक्षितको हुनेवाला अमङ्गललाई भगवानले नाश गरिबक्स्यो। उनी पैदा भए, राजकाज उनीको हातमा आयो। त्यस कारणले भगवानको नाम स्थाणु। र भगवान सदा स्थिर रहेर आफ्ना भक्तलाई पवित्र गर्नुहुन्छ।
पवित्राणाम पवित्रम यो भक्तलाई पवित्र, भक्त कहिल्यै पनि अपवित्र हुँदैन। नुहाएर हामी आयौँ, ए नुहाई धुवाई गरेर चाहिँ गण्डकी नुहाएर चोखो लुगा लाएर आयौँ। यताबाट ननुहाएका धुस्रे फुस्रे भागवत जाँदै हुनुहुन्छ भने हामीले के गर्छौँ, म नुहाएर आएको, यो ननुहाई आएको, उसले छोयो भने म अशुद्ध हुन्छु। यो भावना एकदम भुल हो। म त पानीमा पखालिएर आएँ, मेरो तिलक पनि छैन, केही पनि छैन, मैले उहाँलाई छोएँ भने उहाँ अपवित्र हुनुहुन्छ, मैले छोइदिनु हुँदैन, यो भावना हुनुपर्छ। उहाँ पवित्र हुनुहुन्छ, म अपवित्र छु, म त नुहाएर आएँ, भएको तिलक पनि जम्मै पखालेँ, मेरो जिउमा तिलक पनि छैन, हिजो आचार्य तिरुमणि त्यो पनि पखालियो, त्यो पनि छैन, म त अशुद्ध भएको छु। उहाँ सर्वसम्पन्न हुनुहुन्छ, पवित्र हुनुहुन्छ, मैले उहाँलाई छोइदिएर अपवित्र गर्नु हुँदैन भनेर आफूलाई यस्तो प्रकारले भावना लिएर बाटो हट्नु पर्दछ। म नुहाएर आएको, उनी ननुहाएका छन्, उनले छोए भने म अशुद्ध हुन्छु भन्ने बित्तिकै ठुलो भुल भयो। भगवानका भक्तको महात्म्य बुझ्न सकिएन। सबैभन्दा बुझ्नुपर्ने कुरो के भन्दा भगवानका भक्त परम पवित्र, भगवानभन्दा पनि पवित्र। बरु भगवान त यसो दानवीरसित लड्दा भिड्दा कुस्ती खेल्दा अपवित्र हुनुभयो होला, हुनुहुन्छ होला, बरु कुरो है, तर भगवानका भक्त कुनै अवस्थामा पनि अपवित्र हुँदैनन्। किनभने उनको हृदयमा राम, भगवानको नाम, मन्त्र, अष्टाक्षर मन्त्र उनीहरूको हृदयमा चलिरहेको हुन्छ। शिरमा आचार्य श्रीचरण तिरुवडी, कति पवित्र। षठकोप आलवारदेखि खुसी भएर भगवान उहाँको शिरमा चरण राख्न खोज्नुहुन्छ। षठकोप आलवार भगवानको चरण हटाउँछन्, हुँदैन, मेरो टाउको राख्नु हुँदैन, मेरो टाउकोमा त मेरो आचार्यको तिरुवडी छ, चरण छ। भगवान्लाई लाज भयो, अनि कहाँ राख्नु त, मेरो हृदयमा राख्नुहोस्, किनभने मेरो हृदयमा धेरै भागवतहरू विराजमान हुनुभएको छ। मेरो हृदयमा धेरै भागवतहरू विराजमान हुनुभएको छ, हजुरको श्री चरणारविन्द उहाँहरूको शिरमा राखिदिनुहोस्, मेरो शिरमा त आचार्य तिरुवडी छ। प्रपन्नको दिनचर्या हो यो। यो सबैको लागि लागू नहुन सक्छ। त जति शरणागत हुनुभएको छ, भगवत शरणागत लिनुभएको छ, गर्नुभएको छ, शरणागति गर्नुभएको छ, जो आचार्य श्री चरणको अनन्य प्रेमी हुनुहुन्छ, उहाँको लागि यी उपदेशहरू हुन्। यसरी भगवानको नाम स्थाणु मङ्गल भगवान विष्णु, भगवान सबैलाई मङ्गल प्रदान गरिबक्सिन्छ। शरणागत भइसकेपछि भगवानसित जोडिन्छ। जसरी अविवाहित नानी बाआमाको पासमा भइन्जेल।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्री।